पहिला कुन ठाउँ गर्नुभएको?
मैले पहिला मर्दी गरेँ।
ए, मर्दी नै गर्नुभएको?
भाइ हेलो, नमस्कार।
हेलो, नमस्ते दाइ।
हामी पनि आरामै छौँ।
आरामै छु दाइ म एकदम।
ल
दाइको भ्लगमा फेरि आउन पाएँ म, होइन दाइ?
एकदमै हो नि, आविष्कार भाइलाई स्वागत छ।
आजको कन्टेन्टमा आउन पाएँ म, होइन दाइ?
एकदमै एकदमै बाबु हेलो, welcome. ल मेरो बाबु फेरि वान सेकेन्ड welcome. आरामै छौ? हो, खुसी लाग्यो फेरि भेट भयो। कति समय लागेको थियो नि हामीलाई भेट्नलाई। ए आमा आविष्कार छ क्या, खै यहीँ ल्याएर हामीलाई फेरि काम लाग्छ होइन डबिन? कति छ त्यसको?
ICZ 329।
आदर रहेछ उता त्यहाँ देखाउनु पऱ्यो त्यो एउटा।
सजिलो भने खायो
हेलो, welcome back, नमस्ते सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। सो आज यो ब्याकग्राउन्डमा हेर्नुहोस्, आयो त्यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो डबिन हामी तयारीमा छौँ के अरे होइन, सपिङको लागि चाहिँ आज विशेष गरी अब के के चाहिन्छ।
हजुर दाइ, हामी अब सपिङ।
यात्रा त हाम्रो आशी टाढैकै छ के अरे, कहाँ हो टाढा भनेर भनिदिनु पऱ्यो।
हजुर दाइ, टाढै छ दाइ। खयर लेक हो दाइ, खयरको लागि।
खैर हो होइन, पर्सि हामी खयरको लागि आज प्रिपरेसनमा जुट्दैछौँ होइन। सो अब के के हुन्छ तपाईँहरूलाई म यहाँ यसो हामीले के के खरिद गर्ने कसो सजेसन उस पनि हो, धेरै तामझाम गर्नु पनि परेन र डबिन, नर्मल्ली चाहिँ कसरी तयार गर्न सकिन्छ भन्ने कुरा नि हो होइन।
हजुर दाइ,
विशेष अझ आशिक गएर आएर अनुभव बटुलेको कारणले हामीलाई सजिलो भयो है डबिन। त्यसले चाहिँ अब अनावश्यक कुरा बोक्नु परेन नि त होइन। सो अब ल त्यसको साथीहरू हामी के के उस गर्छौँ तपाईँहरूलाई पनि आइडिया हुन्छ है। त्यसको आशिक आशिक
ल हुन्छ दाइ।
मैले चाहिँ यो योगा बार लिनुपर्छ।
योगा बार चाहिँ
योगा भन्दा अघि मैले
अझ हेर, अर्को हेर आशिक, लिस्टसँग जोडिए पहिला यहाँ हेऱ्यो भने त एकदमै झिलिमिल्ल देखिन्छ।
हजुर दाइ, लिस्टसँग। चक्लेट पनि छ के अरे दाइ?
चक्लेट छ, चक्लेट चाहिँ एउटा ब्राउनमा एउटा हेर त डबिन, लिस्ट पनि छ हामीसँग
त्यो उस गरेर नरहेछ नि त मैले
अब
होइन। त्योभन्दा नि त्यो हेर होइन, सानो स्निकरलाई कति छ हेर त, उयो सानोलाई
265 रहेछ हजुर।
आशिक, ऊ त्यो सानो नि छ क्या यहाँ, यो सानो चाहिँ मैले कति
होइन दाइ, त्यो अर्को एउटा एनर्जी बारै पाउँछ कि अर्को त्यो नरहेछ क्या दाइ, त्यो
हेर त डबिन, त्यो नि हो। तर स्निकर्स पनि रिलायबल छ भने त यसले नि राम्रो हुन्छ
यो चाहिँ
स्निकर्सहरू पनि होला, यिनीहरू पनि ठिकै हुन्छ।
होइन। त्योभन्दा त अझ
यसमा चाहिँ
मक्का मिल्क सिल्क पनि हुँदो रहेछ।
चक्लेट हजुर,
त्यो तिमीले भनेको चाहिँ नरहेछ, कस्ट कति छ यसको?
त्यो नरहेछ, सिद्धि रहेछ पाउँछ।
यसको 265 रहेछ।
अनि 200 भनेको त म्याक्सिमम् हो नि त अनि
हजुर
त्यो होइन, त्यो तपाईँको एउटा बारको 120 पर्थ्यो कि त्यो ठिक हुन्छ कि 120।
हो।
होइन, त्यो चाहिँ यस्तो गर्नुको लागि उता उसबाट माउन्टेन म्यान भन्ने पाउँछ अर्कोबाट सेलेजबाट।
अब
हो, यो चाहिँ के हो यो?
यो चाहिँ तपाईँको ड्राई फ्रुट रहेछ कि 490, 490 हजुर।
यो चाहिँ हो कति छ यसको? 490। 490 भनेको त त्यो त मिक्स फ्रुट भन्दा नि उस भयो, मिक्स फ्रुटै ठिक हुन्छ त्यसले त होइन।
हजुर,
कसरी हुन्छ एकदमै रिलायबल ट्रिप गर्ने हो। त्यो नै महँगो छ क्या, 40 रुपिस हो र।
यो 40 रहेछ कि। हजुर, 40।
हेर त डबिन, यो नि उस रहेछ, 40को रहेछ, 40 40को 40 रुपिसको रहेछ। यो तिनवटा हालिदिनु भयो एउटा, यो हाल
हुन्छ हुन्छ,
यो भयो।
तिनवटा हाल्यो एक्स्ट्रा, अरू पनि थपौँला।
यो 10 रहेछ कि के के
त्यो अलि होइन, त्यो यो नि लैजाउँ।
त्यो पनि ठिक हो, त्यो हाल्नु, त्यो पनि तिनवटा हाल्दा
त्यो माउन्टेन म्यान त्यहाँ अहिले सेलेजबाट लिनु अहिले है, माउन्टेन म्यान अहिले त्यहाँ सेलेजबाट लिनु।
हजुर हजुर।
सानो सानोहरू त लिन मिल्यो क्या डबिन, एक्स्ट्रा एनर्जी।
यो कोकोनट 2500।
त्यो कति छ? ए त्यो नै हालिदियो ल, हो गुड।
चक्लेट अलिक धेरै लिएर जाऊँ, के हुन्न, फर्केर आयो भने चाहिन्छ चक्लेट चाहिँ।
चिप चाहिँ हाल्नु न ठिक्कको।
हुन्छ, तेरो छिटो।
हुन्छ हुन्छ, यति भयो भने हुन्छ। त्यहाँबाट माउन्टेन म्यान मैले 6 पिस लिउँ ल।
हो
हजुर, त्यहाँ
हुन्छ।
अरू के छ
अर्को के छ भन्दा नट्स छ, मिक्स not हेरौँ त डबिन। अब आऊ त उतापट्टि होला होइन, उतापट्टि ग्लुकोज पनि हेर है भाइ।
नट्स चाहिँ उतापट्टि होला।
ल जाम। ए हामी तामझाम गर्दैछौँ के अरे होइन आसी, यता हिँड्न, यता छ अरे मिक्स फ्रुट हालौँ क्रमबद्ध रूपमा।
हजुर हजुर।
मिक्स फ्रुट, नमस्कार, मिक्स फ्रुट नानी यतै छ हजुर? होइन सरी, नट्स, मिक्स नट्सहरू हुन्छ। उहाँ रहेछ नानी, हस् thank you. ल डबिन त्यसको कस्ट कति छ यसको?
590।
590 त एक्सपेन्सिभ भयो नि त डबिन, अर्कै पाउँछ।
यो नट चाहिँ अलिक महँगो हुन्छ।
हामीसँग अर्कै पाउँछ बरु त्यहाँ।
मलमलमा होला आज। त्यो चाहिँ के हो डबी?
यो के चाहिँ रोस्ट गरेको कोकोनट
ए
के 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 छ।
हो, मिक्स चाहिँ मैले अर्को हामीले त्यो अर्कोमा पाउँछ नि।
सेट पनि हुन्छ कि हुन्छ।
के हो यो?
चिया सेट हो कि चिया सेट पनि ठिक हुन्छ।
यो नि राम्रो।
बिहान बिहान उठाएको
च्यासिड लिनु त एउटा त्यो राख।
यस पानी तातो पानीमा खाइने भयो,
हुन्छ ल,
हुन्छ त्यो है।
च्यासिड त्यो हो।
त्यो नट अलि उता हेरौँ होइन, अरू के छ भन्नुहोस्।
अर्को चाहिँ हामीसँग ग्लुकोज छ। ग्लुकोज एउटा हेरौँ, अथवा चाहिँ ग्लुकोज भएन है।
पछाडितिर के
ए यहाँ रहेछ ग्लुकोज। ल तैँले भनेको कुन हो? 25को कति छ त्यसको?
38 रुपियाँ, 38
38 रुपिस।
लाई
38 ले
40को दुइटा लगाउनु पर्छ नि त।
जीवन पनि छ।
यो राख्नु त ल। कतिवटा राखिस्?
दुइटा राखेर हुन्छ त, दुइटा भइहाल्छ।
पुग्छ?
हजुर,
चनाको सातो, यसको सातो कहाँ छ नानी?
सातो
सातु उतापट्टिको लाइनमा
हजुर हस् हुन्छ ल। हामीहरू चाहिँ जोड्दैछौँ है साथीहरू। यहाँ चनाको सातो
के होला?
अस्ति चनाको सातो, चनाको सातो के देखियो र? यता नि हेरौँ न, सातो छ कि के छ? यता त चनाको उसो
पिनटहरू पनि
पिनट्स,
हो त्यो हाल्यो
पिनट्स हो।
हजुर
नुनिलो हाल्न त एउटा
त्यो नुनिलो त्यो ठिक हुन्छ।
हो त्यो, हो त्यो राख त एउटा,
त्यो खाइरहेको छु त्यो।
त्यो नि राख एउटा। बदम यो कति 175को त रहेछ, ए 200को रहेछ डबिन। एउटा बदम हाल्ने, बदम एकदम फुल एनर्जीको हो नि त।
पिनट भयो हुन्छ त।
होइन त्यो त छुट्टै हो, पाएन नानी।
यो चाहिँ त्यो के सोधेको
एउटा राख्नु पर्ला डबिन।
हजुर,
एउटा राख राख, सबभन्दा हाइली यो
त्यो उसके सातु भनेको सातु
पाएन। हो यो चाहिँ राख माथि।
त्यो गर्छु
किन त्यो त फुल पावर हो नि त, किन तत्कालीन एनर्जी दिन्छ क्या त्यसले। आशिक आइज ल, आशिक आउँदैछ आशिक। ए डब्बामा पनि पाइयो?
ए यस्तोमा नि पाउँछ प्याकेटवालामा।
ए
है।
प्याकेटवाला भन्दा नि हो त्यही ठिक छ। 320को रहेछ, माथि 200को रहेछ।
के हो के भन्नु।
यो चाहिँ मल्टिडिलाइटवाला यो 30 रुपियाँको छ, मल्टिग्रेन र हुन्छ।
त्यो पनि ठिकै छ होला कि डबिन?
यो नि राम्रो हुन्छ।
हो त्यो एउटा हालिदिउँ न त होइन?
बुझले खान्थ्यो कि यो नट्टीको।
ए हो त्यो हाल्न बाबु एउटा तलको हाल नट्टी हो, चाखेको
मल्टी सेम भयो।
ठिक छ, सेम अमाउन्ट हो
नटी डिलाइट भनेको चाहिँ त्यसमा नट्सहरू मिसिएको हुन्छ।
210। ठिक छ ठिक छ। त्यसमा अझ उस भएर चाहिँ है आशिक
यो गर्ने कि त्यो गर्ने?
चाहियो भने भन्नु है।
नट्स। हुन्छ हो त्यो राख्न।
यो गर्ने
डबिनले त्यो राम्रो हुन्छ भन्दैछ।
दाइले चाको पनि हुन्छ। त्यति त युज हो कि होइन त त्यति त अब
त्यति त बिस्कुट हेर्नु पऱ्यो अब हामीले। चनाको त्यो पनि भयो, अब बिस्कुटमा हेरौँ के हो त्यो बिस्कुट हेर्न नि त। डबिनले अघि खाएको जस्तो त्यस्तो कुकिज चाहिँ बिस्कुट कहाँ छ बरु? ल है हामी हेर्दैछौँ चक्लेट।
बिस्कुट चाहिँ यता छ कि अरे।
यहाँ रहेछ ल बिस्कुट भन्दै थियो यसले। बिस्कुट चाहिँ साधारण हेरे भयो होइन। खासै अब हामीले ठुलो तामझाम भन्दा पनि यहाँ एकदम आवश्यक जुनुन कुराहरूलाई चाहिँ। बिस्कुट चाहिँ कुन चाहिँ फ्लेभरमा हेर्न लाग्छ बाबु?
बिस्कुट चाहिँ
न्युडल्स पनि हेरेँ यो बेलामा ल।
बेकरीमा ठिक छ तपाईँको।
बिस्कुट त्यो पनि ठिक हुन्छ।
हजुर, यो अब ओलिम्पिया के अरे यो यस्तो
त्यस्तो त कति छ कस्ट यसको?
यो 20 रुपियाँ।
यो पनि ठिकै रहेछ त। अनि
यो कोकोनट रहेछ, 200 रुपियाँ।
के हो यो भेज रहेछ है,
कोकोनट लिन भन्नु हजुर। अँ हो, त्यो राख त डबिन। ल चाउचाउ, यो कोकोनट कस्तो हुन्छ डबिन? 200 रहेछ, ठिकै हो।
ठिकै होला।
मिठो त मिठो हुन्छ नि त कोकोनट। हो, यो राख बाबु एक प्याकेट।
है।
अँ हो, कोकोनट मिठो हुन्छ।
अब के के छ त अब?
प्याकेटमा भएन। अरू के छ
अरू न्यापकिन छ अब हामीसँग।
न्यापकिन।
3 रोल चाहिँ राउन्ड न्यापकिन लिऊँ होइन। न्युडल्स पनि भयो, 3 पिस न्युडल्स राखियो। लगभग खाने 3टा न्यापकिन राख होइन। न्यापकिनको पार्ट उहाँ छ अगाडि, उहाँ अगाडि रहेछ बाबु न्यापकिन। ल हाम्रो एकदमै सर्ट एन्ड स्विट चाहिँ खैर बाराहीको लागि चाहिँ हामी अलिकति तयारी। न्यापकिन ठुलोमा त्यही राख्छस्, 3टा भए पुग्छ। ठुलोमै राख्न कि त्यही पुग्छ? अँ है, पानी नै प्रयोग गरिन्छ खासै त, त्यस्तो बानी त छैन, त्यति राखे हुन्छ। त्यो भयो। ह्यान्डवास चाहिन्छ कि चाहिँदैन होला? चाहिन्छ र डबिन ह्यान्डवास सब चाहिन्छ र एउटा? त्यो त हामीले राखे नि भयो, केही भएन डबिन। कोलगेटहरू के गर्ने, एउटा कम्बाइनमा राख्ने डबिन? कोलगेट एउटा राख्न बाबु, ब्रस त हामीले लिउँला। कोलगेट एउटा पार होइन। कोलगेट चाहिँ सब पनि एउटा पार्न सकिन्छ कि? एउटा साबुन पनि पार्ने डबिन?
अन्त यो सानो
अँ एउटा डेटल लिनु त, एउटा डेटल लिएँ, इमर्जेन्सीमा चाहिन्छ। यहीँ कोलगेट यहाँ रहेछ, कोलगेट पनि लिएँ एउटा कम्बाइनमा। ठुलो कुन चलाउँछौ डबिन तिमीले?
सानो नभए चलाउनु जेलाई
सेन्सोडाइन लिन।
होइन हुन्छ।
सेन्सोडाइन होइन, त्यही सेन्सोडाइन सानोमा लिए हुन्छ।
त्यो मुनि एउटा सानो अन्त
हो त्यो लिन। जे चलाउने त्यही चलाउनु न। हाम्रो पनि घरमा त्यही। अँ हो, त्यो सेन्सोडाइन राख्नु एउटा त्यो र। अब हामीसँग एनर्जी जुस बाँकी रह्यो।
हेर्नु त यसो त्यहाँ के के छ भेराइटी?
अँ हेरौँ, अरू केही छ? त्यो यसो दालमोट जस्तो के लानुपर्छ र डबिन?
अब सानो सानो चाहिँ अब एनर्जी जस्तो त्यो हो कि, तर अब अलिकति मिस खानु लागि खास त अब
भुजिया जस्तो एउटा दालमोट जस्तो डबिन, दालमोट जस्तो एउटा हाल्दा बरु ठिक हुन्छ। ऊ त्यो प्याकेटमै भएको उस त राखेछ, पिनट्स राखेछ हामीले। एउटा चाहिँ अलिकति चटपटा दालमोट जस्तो केही छ भने टाठो पिरो जाने।
यिनीहरू
यो हल्दीरामहरू हो
हल्दीरामकै हो होइन, एक्सपेन्सिभै रहेछ तर होइन। हल्दीरामको त हेर त,
त्यो काजु साजु के के मिक्स भएको हो।
ए नर्मल हो यस्तो यसमा
यिनीहरू पनि आलु भुजिया, यो पनि आलु भुजिया हो कि, यो पनि ठिकै हो।
त्यो ठिक हुन्छ। हो त्यो
हो।
ए हाल्नु है।
एउटा हालिदियो नि त त्यो। ल भयो, ल एनर्जी जुसमा जाउँ अब है। हो धेरै प्याक भयो त होइन।
त्यही भएर अब
यो त एकदमै एडभेन्चर त हामीले लिँदैछौँ साथीहरू, किनकि अब खासै त्यस्तो दाम भन्दा पनि अति आवश्यक कुराहरू चाहिँ लिउँ भनेर हो। भाइ आवश्यक चाहिँ पेपर ग्लासहरू त केही लानु पर्दैन डबिन हामीले।
कफीको लागि एक कप चाहिँ हामीले के अरे स्टिलकै लगाउँदा ठिक हुन्छ कसो?
अँ एक एकवटा हालौँला है डबिन, तिमीले एउटा हाल, म नि एउटा हाल्छु, त्यो चलाइराख्न पाइयो।
एकवटा
चम्चा कटोरा हाल्नुपर्छ।
चम्चा कचौरा।
अँ चम्चा कचौरा नै हाल्ने।
एउटा फलामको हाल्यो भने ठिक हुन्छ।
अँ हो नि त, जता जे गरे नि तातो पानीमा झ्याप्प खान मिल्यो क्या। एउटा बट्कोमा त्यो पारौँ होइन। ल एनर्जी जुस भनेर त्यस्तो केही छ र डबिन तिमीले रेकमेन्ड गर्ने? मल्ल
यो
बनाएर खान मिल्ने टाइपको भयो त्यस्तो हो।
बनाएर खाने 175।
175 कस्तो हुन्छ फ्लेभर?
170। यो पानी मिसाएर खानु पर्ने।
टाकुरा हो त्यो हो।
त्यो ड्रप त्यो पानी
अँ गिलासमा खान मिल्छ नि त होइन, हुन्छ नि त डबिन।
हजुर।
यो राख्ने फ्लेभर ठिक छ।
त्यो चाहिँ अब यसमा अब
अँ यो टिकाउ पनि हुने भयो। फ्लेभर बरु दुइटामा राख्न सकियो कि के गर्न सकियो हेर्न
तर अलिकति यो चाहिँ गुड चाहिँ नहोला त।
हो।
अँ, कस्तो हुन्छ
टाकुरा त यो त ठिक हुन्छ, लेमनको त कतिको खानालाई के हुन्छ,
है? हो खाने यो एउटा कुन हाल्ने हाल्नु यो लेमन।
लेमन हाल्न हो त्यो मिठो हुन्छ क्या त्यो, चिसो पानी हुन्छ त्यहीँ सट्टा हालेर खान मिल्यो नि त।
अँ,
यो भयो। अर्को केही छ एनर्जी जुसमा डबिन?
होइन, ठिकै छ।
हजुर, जीवन जल यहाँ पाउँछ? ए अँ, त्यहीँ लिउँला है जीवन जल चाहिँ। ल, नर्मल्ली सकियो अब। केही छ डबिन? सकियो यहाँ लिस्ट।
होइन, त्यहाँको
अँ, लिस्ट चाहिँ सकियो हामीसँग अब चाहिँ।
त्यो जीवन जल होला भाइ।
हजुर हो, बिस्कुट्स त भयो कि अब अर्को एड गर्नुपर्ने केही छ र बिस्कुट चाहिँ?
त्यस्तो छैन होला त। बिस्कुटमा चाहिँ दिने भएकोले पछि केही परेछ भने अनि हेरौँ, यसो एक्सप्लोर गरौँ, केही छ त्यसो छैन।
हो, अनि त्यसरी एक्सप्लोर गर्दा त धेरै कुरो भेटिन्छ।
नगरौँ कि।
अँ, अब यहाँ लिस्टमै केन्द्रित रहेर गर्दाखेरि चाहिँ आयो है डबिन, ठिकै छ, यति नै गरौँ।
कति
ल, नर्मली हाम्रो चाहिँ सपिङ चाहिँ लगभग तयार भइसक्यो साथीहरू। अनि राम्रो रहेछ मिनमार्ट यहाँ लेक साइडको। सो हामी लेक साइडको मिनमार्टमा आएको, डबिन प्रायः आइरहेको रहेछ यहाँ। सो that अब हामीलाई इजी पनि भयो। अरू छुटपुट त पछि हेरौँला डबिन। अब
यता आउनु म हजुरको।
बाबु यता ल, बहिनीले हेल्प गर्दै हुनुहुन्छ हामीलाई। नर्मली अब यहाँ अलिकति पेमेन्टको कुराहरू आउला है। सो अब हामीले चाहिँ अलिकति खैरी लेकको लागि चाहिँ प्लान गर्दै हो। सो that अब अलिकति खरिद गर्दाखेरि न्यूनतममा कसरी चाहिँ हामीले त्यो यात्रा तय गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। सो that चाहिँ हामी त्यसलाई फोकस गरिरहेका चाहिँ छौँ। सो अब अन्नेसेसरी सामान भन्दा पनि अति आवश्यक सामानहरूलाई चाहिँ लिस्ट आउट गरेर हामीले चट्ट त्यो खरिद गऱ्यौँ। त्यसपछि आवश्यक पऱ्यो भने बिचमा हामी अरू खरिद गर्छौँ। सो that अब पेमेन्टको बाटो आइसकेको छ। सो अब म तपाईँहरूलाई चाहिँ यो सद्याल स्विटको फेरि एकैछिन हेर्दाको पनि जानु छ, के कस्तो हुन्छ फेरि हामी भेटौँ है साथीहरू, जोडिराख्नु। भाइको चाहिँ मेरो चाहिँ ऊ भाइ दुइटाको मेरो चाहिँ फर्स्ट ट्रेक नै हो।
ए हजुर,
कसैको अलरेडी छ, डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ छ। भने चाहिँ हामी जान लागेको।
हजुर,
हजुरको चाहिँ पहिला कुन ठाउँ गर्नुभएको?
मैले पहिला मर्दी गरेँ
ए मर्दी नै गर्नुभएको? त्यति बेला चाहिँ लेक लाउने उस हुन्छ, अलिक केयर गर्नु होला।
मर्दीको। ए अँ, Thank you. हस्, ए लेक लाग्ने प्रोभाब्ली यति बेला।
त्यति बेला चाहिँ लेक लाग्ने हुन्छ, पानी परेको त्यसले गर्दा।
वाइफाई कनेक्ट गर्नु मिल्छ?
हजुर, ए यहाँ स्क्रिन त्यो हजुर। मेम्बरसिप हुनुहुन्छ यहाँ हजुरहरू?
डबिन म्याम हो।
नम्बर भन्नु है।
9166 4 0।
हजुर हजुर,
4। ल हजुर, हो दिपेश फोन।
दिपेश पुन्जी हो।
ल, हाम्रो डबिन यहाँ अलरेडी चाहिँ मेम्बरसिप हो।
2849 भयो।
त्यो
हजुर, फोन पे गर्नुहुन्छ? हजुर दाइ, डिस्काउन्ट गरेर
ल भनेपछि त अब हामी एकदमै न्यूनतममा छौँ, 1000 रुपियाँ नै पर्न गएन हामी तिनजनालाई।
लगभग 70 जति डिस्काउन्ट
सो यत्रो सामान चाहिँ आएछ, त्यो चाहिँ एकदमै राम्रो पक्ष। सो अब बिस्तारो अझ के के किन्नुपर्छ हेर्दै जाउँ, तर राम्रो मार्जिनमा आयो।
है। मार्जिन भयो
1000 पर हेड पनि परेन कि।
भएन, राम्रो हो,
त्यो चाहिँ राम्रो हो नि त भाइ। त्यो चाहिँ मलाई
यहाँ आइसकेको थियो है।
हजुर।
खुसी लाग्यो, त्यो चाहिँ हाम्रो सिलेक्सन चाहिँ राम्रो भएर रहेछ होइन।
राम्रो छ। हो, यसरी नै अब कोर्डिनेसन भएर जानुपर्ने हुन्छ, किनकि ग्रुप मेन भनेको कोर्डिनेसन हो।
यो पनि लैजानु है।
कोर्डिनेसन भयो भने यो पोसिबल नै हो।
पोसिबल हुन्छ क्या, ट्रेक भनेकै त्यही हो नि त होइन।
हो नि।
आज ग्रुपमा स्ट्रेन्थ चाहिँ त्यही हो क्या। सो हामीले चाहिँ धेरै एक्सपेन्सिभ, धेरै एक्सपेन्डिचर पनि गरेन, पर हेड 1000 रुपिसमा इनफै हो नि त होइन।
यति त धेरै इनफै हो त, इनफै हो,
त्यो चाहिँ हो, त्यही भएर ठिक छ।
धेरै इनफ।
तपाईँले अरू ट्रेकर्सहरू नै आउनु भएको थियो होला, धेरै सामान, त्यो सामान ठिक छ नि है?
एकदम ठिक छ। होइन, पहिला मैले नि गरेको,
हो, वाउ,
कहाँ गएको बहिनी तिमी?
म खुमै गरेर आएको थिएँ, त्यही भएर चाहिँ मलाई पनि जान मन लाग्थ्यो ट्रेक चाहिँ।
आहा, अझ धेरै तपाईँसँग नि। डेफिनेटली हो नि।
जानुपर्छ वर्षमा नि चाहियो भने त बहिनी हिँडौँ न,
भ्याएसम्म चाहिँ हो, एकदमै हो। मासिक समय एउटा हो।
हस् त, धन्यवाद बहिनी।
हस्, thank you very much बहिनी।
केयर गर्नु होला।
हस्, thank you for advice है। बाई। हामीहरू अब एकैछिन यहाँ मेडिकल पनि यहीँ रहेछ। सो मेडिकलमा नै हामीले अब के के लिने भन्ने कुरा चाहिँ एकैछिन हामी मेडिकलमा प्रवेश गऱ्यौँ। तातो रहेछ है यहाँ रविन, फेरि त्यहाँ चिसोबाट आएको। ल, फर्स्ट एड तत्काल केही चाहिने छ भने चाहिँ हामी दिन्छौँ। जीवन जल होइन, साइनेक्स अनि
सेनिटाइजर
सेनिटाइजर त्यस्तो किन लिने भाइ? अर्को हामीसँग घर ठुलो छ, त्यसले काम गर्छ कि गर्दैन?
गर्छ, त्यो एल्कोहलको मात्रा कति छ भन्ने कुरो हो।
त्यसको त धेरै नै छ होला, कोरोनामा बाँडेको हो,
एल्कोहलको ए ल, त्यही ठिक छ।
अर्गनाइजेसनले दिएको। त्यो चाहिँ एउटा भाँडा हालौँला होइन, अलिकति होला।
एल्कोहलको मात्रा भोलि बढी अँ अँ
अरू चाहिँ अब यो मेडिकल पनि हामी मजाले चाहिँ फर्स्ट एड तत्कालीन के लान सकिन्छ भनेर चाहिँ हामी डिस्कसन गर्दैछौँ। अनि त्यसको लागि चाहिँ हामी हेर्छौँ के के हुनसक्छ, कलेक्ट चाहिँ गर्छौँ पनि हाल।
यसको हाल्नु
हेर त रेट कति छ यो र त्योमा डिफ्रेन्सेस ठुलै लयो भयो।
यो ए
त्यो पछि हामी उयो यो होइन, यो ठुलोमा हेर्न यो भोलि फुटबल पनि छ क्या, यहीँ ल्याएर हामीलाई फेरि काम लाग्छ होइन नवीन?
ए ठुलोमा ए अँ अँ
कति छ त्यसको?
आइसी चाहिँ 329 रहेछ, 526 रहेछ।
329। ए यो चाहिँ
सानो हाले नि हुन्छ भने।
सानो हाले नि हुन्छ, त्यसो भए त एक्सपेन्सिभ रहेछ।
यो 288 रहेछ।
आधा रहेछ, यही हाल ल उता त्यहाँ देखाउनु पऱ्यो।
ए ए
त्यो एउटा भयो।
त्यो सानो सानो ट्याब्लेटहरू।
ट्याब्लेट्सहरू चाहिँ लिनु पर्ला अरू होइन। ओहो, ब्रसको भेराइटिजहरू पनि मजाको रहेछ, विद्युतीय ब्रस होला यो त, नाइस वान। बच्चाहरूको लागि राम्रो रहेछ, एकदम स्ट्यान्डर्ड रहेछ। ब्रसको भेराइटिज पनि यस्तो दामी छ। त्यो के रहेछ बाबु?
यो चाहिँ टन्सिलको लागि हो, टन्सिल चाहिँ भने खायो भने अन्त अलिकति
ब्यान्डेज हो कि यो
होइन, खानेकुरो हो।
खानेकुरा?
हजुर, ड्रिङ्क्स गरेर खाने।
ल लेक लाग्दाखेरि त्यस्तो प्रम्प्टली हामीले खाएर
कति राख्यो
कस्तो छ त्यो?
ट्याब्लेट?
हो त नि।
एक फाइले हो, एक फाइले हो।
हजुर, एक पत्तामा 10 ट्याब्लेट हुन्छ।
ओके ओके,
हुन्छ, एक फाइले भयो।
कति घन्टा त्यस्तो के छ यसको ड्युरेसन खाने भनिदिनुहोस् न।
भनिदिनु पऱ्यो।
ल हामीले चाहिँ अलिकति फर्स्ट एड पनि दियौँ होइन।
अरू केही?
त्यही नै होला डबिन, अरू त केही छ? जीवन जल हजुर
जीवन जल कतिवटा?
कतिवटा हुन्छ अस्ति भयो?
त्यही तिनवटा त्यो हो नि।
तिनवटा अननेसेसरी, तिनवटा भयो भयो। आशिक यता आइज, त्यो इन्स्ट्रक्सन अलिकति त्यो लेखको त्यो अलिकति, अरू त ठिक छ।
यो चाहिँ लेख लगाउने खाना चाहिँ दिनमा 3 पटकसम्म मिल्छ। अब तपाईँलाई चढ्ने बेलामा गाह्रो भयो जस्तो फिल भयो भने खाँदा हुन्छ।
खाँदा हुन्छ होइन?
हजुर, त्यो अलिकति ब्रिदिङमा गाह्रो, चढ्ने बेलामा गाह्रो हुन्छ नि त, सास के रोकेला जस्तो हुने, ब्रिदिङ गर्न गाह्रो हुने बेलामा चाहिँ खाए हुन्छ।
हजुर, ज्वरोमा।
दिनमा 3 पटकसम्म मिल्छ।
हो ठिक न हजुर।
अब एकचोटि खाएर नेक्स्ट खानु लाग्नु भएन, 7देखि 8 घन्टाको फरकमा खाने है।
ए हजुर हुन्छ, ओके,
नेक्स्ट डोज चाहिँ 3 पटक है खानुभयो भने अब 7देखि 8 घन्टाको फरकमा खानु।
3 पटक फरकमा हुन्छ। नाइस।
त्यो अर्को एउटा उस पाउँदैन, मिठाई पाउँदैन यहाँ, के भन्छ
कस्तो खालको
त्यहाँबाट।
स्ट्रेप्सिल्स कि हनिटस
होइन होइन,
अनिटोस।
कति राख्ने?
हनिटस,
कति आउँछ र अनिटोस?
2 रुपियाँ एउटा।
हनिटस पनि त्यहीकै इस्युको लागि हो।
यो अनिटोस पनि राम्रो हुन्छ त।
ए
त्यो कफ हुँदा चाहिँ जिन्जर, हनी जिन्जरको हुन्छ।
मलाई यो मजा लाग्छ यो।
ए त्यो पनि लैजाऊँ न अलिकति होइन र, च्याप्दै हिँड्न मिल्यो होइन।
त्यो यसले पनि ठिक गर्छ कि। म त त्यहाँ अलि धेरै त छन् त्यहाँ, 6 पिस लाउँछ क्या,
यही लिएर जाऊँ न अलिकति।
कति राख्ने?
30 पिस जस्तो हाल्नु हुन्छ।
है
कति राख न होइन, कति हाल्दै हिँड्ने, च्याप्दै हिँड्ने।
हजुर, हजुर,
त्यो सुक्खा भएको बेलामा खाने भने ठिक हुन्छ। आउनुहोस्,
ल
चिसो पनि लाउनु दिँदैन।
हजुर,
ए जिन्जरको भएपछि हस्, thank you. ल हनिटस
हनिटस 30, फ्लेक्सोन 15, साइनेक्स 10,
हो, ए मुभ पनि हो है हाम्रो।
म पनि
हजुर ओके
ओरोलाइट 3।
ल खासै आयो प्याकेज आयो होइन, फर्स्ट एडको प्याकेज आयो। खासै हामीले धेरै होइन लेक लाग्दाखेरि होइन, प्लस अलिकति चाहिँ मुभको कुरा आयो।
केही बाइचान्स केही भइहाल्यो भने भन्ने कुरो।
त्यो बेला अल अफ सडन केही भयो भने भन्ने कुरा भयो। ल हामीले चाहिँ जेनरली कुराहरू चाहिँ दियौँ होइन, चाहिने के के चाहिन्छ होला त्यो अब भन्दा नि अब अलिकति आशिक पहिलादेखि एक्सपिरियन्स भएको र के के होइन लाँदाखेरि चाहिँ हुन्छ।
मैले त्यो साह्रो अब अलिकति एसेन्सियल मात्रै हेर्ने।
त नेचुरली हिँड्ने मान्छे। तर ठिक छ, हामीले सेलेक्ट गरेको नि खासै त्यस्तो केही छैन।
ठिकै छैन छैन, त्यो त अब भोग्नुपर्ने कुराहरू नै हो, के हुन्छ त्यो थाहा हुँदैन।
कति रहेछ? 518।
गर्नु सक्नुभयो अरे स्क्यान? ठिकै छ, यही गर्दा नि हुन्छ।
ए
त्यही यहाँ स्क्यान गर्नुभयो भने त्यही गर्नु।
ल, ओके, स्क्यान गरेर 518 आएर रहेछ होइन। ल, फर्स्ट एड पनि एकदमै हामीले न्यूनतममा डबिन यो त एकदमै राम्रो उस हुने भयो क्या।
लिएर गएको राम्रो।
एकदमै राम्रो एसेन्सियल कुराहरू लिएर गयो, त्यही भएर ठिकै छ बहिनी, परेन त्यस्तो केही।
ठिकै छ।
Thank you very much है, thank you for advice है। नानीहरूले राम्रो एडभाइस पनि दिनुभयो। सो that अब
एउटा चक्लेट मात्र अब है साथी।
सो अब हामी अब यहाँबाट अहिले हुन्छ जाउँ, यो बेलामा गएर यसो उस गरौँ न, हुन्न
रामदाइकोमा तल जाने कि गर्ने हो? गएर दाइकोमा यसो अलिअलि त्यहीँ केही खाइदिनु पर्ला कि
हो र? त्यसरी त नभए अहिले घरै जानु पर्ला डर।
होइन? त्यो स्पेगेटी खाने यस्तो खाना आएको।
ए हुन्छ होइन, यसो एकछिन बसेर चाहिँ हामीले जाऊँ।
यो सामान माथि छोड्नु जाऊँ दाइ, बाइक छोडौँ कि
त्यो गरेर भन्दैन, यसको नि बाइक त फेरि हो।
त्यहीँ हुन्छ भाइ?
ल साथीहरू, अब यहाँबाट निस्किन्छौँ है हामी।
हो ल।
हाम्रो भाइ, हेलो नमस्कार, हामी पनि आरामै छौँ।
हेलो नमस्ते दाइ, आरामै छु दाइ म एकदम।
ल
दाइको भ्लगमा फेरि आउन पाएँ म, खुसी छु होइन दाइ।
एकदमै हो नि, आविष्कार भाइलाई स्वागत छ।
आजको कन्टेन्टमा आउन पाएँ म होइन दाइ।
एकदमै एकदमै हो नि,
यो त रेगुलर जस रमाइलो हुने कि दाइ, एडिटिङ गर्न पनि मजा आउने, जब गरिसकेपछि चाहिँ मजा आउने क्या दाइ।
यस तिमीलाई पनि थाहा छ। तिम्रो चौरको भिडियो नि हेरेको थिएँ कि मैले, कति मजा लिएर एडिट गरेँ भन्ने।
मजा यत्तिकै साथी भाइ।
I can relate it के बाबु के होइन, मलाई फिल भएको थियो कि बाबु।
हजुर दाइ, thank you दाइ एकदम।
हेलो welcome. ल मेरो बाबु फेरि वान सेकेन्ड welcome.
हुन्छ दाइ।
आरामै छौ?
हजुर दाइ, हजुर
हो, खुसी लाग्यो फेरि भेट भयो। कति समय लागेको थियो नि हामीलाई भेट्नलाई।
धेरै हो दाइ।
ए आमा आविष्कार, खै एकचोटि मिलाउनु पर्यो भनेको केटाहरूले मिलाउँदै नमिलाउने।
फेरि नेक्स्ट टाइम जानुपर्छ हामी भयो भ्लग।
ल है, मलाई सम्झ्यौँ।
तपाईँले मलाई मेन्सन हान्ने, मैले तपाईँलाई मेन्सन हान्ने, ट्याग गर्ने युट्युबमा होइन, एउटा कोल्याब गर्ने दाइ।
हो होइन, हो नि, प्लिज सम्झ्यौँ है, सम्झेर बोलाऊँ त यार।
अब हजुर दाइ, हस् दाइ, लाग्न लाउनु भएको सामान किनेर।
हो, हामी खैर लेकको लागि तयारी,
ल ए ठिक छ दाइ।
अब अलिअलि सामान किन्ने हो।
हजुर
सो अनि अब तयारी सुरु।
दाइ, हुन्छ, म पनि अब सामान किन्छु है दाइ।
प्लिज फेरि भेटौँ बाबु, फेरि भेटौँ, सम्झ है।
ल फेरि भेटौँला दाइ। ल हस् दाइ, हस् दाइ।
कतिजनालाई अनि त्यो अशोक दाई थियो बोलाउनु पऱ्यो भन त त्यो मान्छेलाई। ल सी बाई है, बाई। ल आशिक जाऊँ, नवीन जाऊँ एकछिन, हामी रामचर्कोमा जाने कि पहिले यो राखेर?
जाऊँ त। एउटा सामान
के यो लिएर जाने?
हुन्छ, यो लिएर गयो नि।
टाइम त कति भयो डबिन?
बन्द होला नि माथि।
हजुर, के छ अब अनुकूल दाइ?
अनुकूल भन्दा नि कति बज्यो?
8 बज्यो।
8 बजेको।
8 बज्यो यार डबिन यार। ए तिमी गएपछि एकछिन भुल्छौ बरु। फाइनली साथीहरू भर्खर घर आइपुग्यो। सो अब अलिकति किनमेल चाहिँ गरियो। सो के के आवश्यक पर्दछ त्यो कुराहरू चाहिँ एकदमै अति नै आवश्यक कुराहरू चाहिँ लिएको हो। खासै त्यस्तो महँगो त्यस्तो त्यो होइन, तामझाम चाहिँ गरिएको चाहिँ छैन। पक्कै पनि यो भिडियोमा मैले इन्क्लुड गरेको पनि छु। सो विशेष गरी आशिक भाइ अलिकति अनुभव भएको, उसँग अनुभव पहिला त्यो ट्रायल गएर त्यो रुट गएर आएको। सो अनि के के कुराहरू आवश्यक पर्छ एकदमै न्यूनतममा चाहिँ त्यो कुराहरू चाहिँ आज हामीले खरिद गरियो। अब अरू त अब केही आवश्यक परेको कुराहरू बाटोमा पनि पाइन्छ। अनि विशेष गरेर चाहिँ हामी गाउँघरकै खाएर हिँड्ने हो, तर त्यो यात्रामा हिँड्दाखेरि अलिकति एनर्जीहरू चाहिँ चाहिन्छ कि भन्ने हेतुले चाहिँ त्यो कुराहरू चाहिँ खरिद गरिएको चाहिँ हो। यो भन्न चाहिँ चाहेँ साथीहरू। अब हेरौँ के कस्तो हुन्छ होइन। पक्कै पनि यो भिडियोमा मैले तपाईँलाई इन्क्लुड गर्ने नै छु। सो तपाईँहरूलाई पनि सेयर गर्ने नै छु होइन। यही भन्न चाहेँ। सो आजको भिडियोबाट म बिदा पनि लिन चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला। तालो चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छु। जय नेपाल।